कलाकारिताले परिचित सोविताको अब अर्को यात्रा।
उसले मेरा ओठमा चुम्न खोजिरहेको थियो, तर मैले उसलाई रोकेँ। झमक्क साँझ परिसकेको थियो। छुट्टिने बेलामा प्रकाशले मेरो हातमा चुम्दै भन्यो, भोलि फेरि भेटौँ है। घर पुग्दा रात परिसकेको थियो। आमाले मलाई देख्नासाथ गाली गर्न सुरु गरिन्, कहाँ गएकी थिइस् यति बेलासम्म? विवाह गरेकी छोरी यति रातिसम्म बाहिर हिँड्नु राम्रो होइन, मान्छेले देख्यो भने के भन्छन्? आमाका कुरा सुनेर म झसङ्ग भएँ। मेरो विवाह पो भइसकेको छ त, मैले त बिर्सिएछु। प्रकाशले तिम्रो विवाह भएको छैन भन्दै थियो। म अलमलमा परेँ। मन मेरो हो कि शरीर मेरो हो कि दुवै मेरो होइन? आमा भन्छन् तेरो शरीर किरणको हो। प्रकाश भन्छ तिम्रो मन मेरो हो। आखिर म कसकी हुँ? मेरो मन कसको हो? आफूले आफैलाई प्रश्न गरिरहेँ, तर मैले कुनै उत्तर पाइनँ। मैले प्रकाशले हातमा समाएको, अंगालो मारेको, काखमा राखेको र चुमेको दृश्य आँखा चिम्लेर हेरिरहेँ। सम्झिँदा नै मलाई बेग्लै आनन्द आयो, जुन आनन्द किरणसँग एउटै खाटमा सुत्दा पनि आएको थिएन। मलाई एक प्रकारको काउकुती लागिरह्यो। भोलिपल्ट स्कुल जाँदै गर्दा मैले श्रीमानसँगको सम्बन्ध, प्रकाशप्रतिको आफ्नो फिलिङ्स आदिको बारेमा ज्योतिसँग खुलेर कुरा गरेँ। दिनभरि प्रकाश खुसी देखियो। उसले धेरै पहिलेदेखि गुमाएको खुसी पाएको थियो।